आफ्नो युट्युब च्यानलको मोनिटाइजेसनलाई इनेबल गर्नको लागि हामीले के के क्राइटेरिया पुरा गर्नुपर्छ। नमस्कार साथीहरू, म राम मुरत, हजुरहरुलाई राम मुरत अफिसियल च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्छौँ कि हामी एउटा युट्युबर भएको बेलामा हामीले त्यो कुरा पनि थाहा हुनुपर्छ कि हामीले के के क्राइटेरिया पुरा गरेपछि आफ्नो युट्युब च्यानललाई मोनिटाइजेसन इनेबल गर्न सक्छौँ अथवा मोनिटाइज गर्न सक्छौँ। साथीहरू, त्यो कुरा कहाँबाट थाहा हुन्छ र कसरी पत्ता लगाउने? यदि तपाईँले पनि आफ्नो युट्युब च्यानलमा त्यो क्राइटेरिया पुरा भयो कि भएन कसरी थाहा पाउने भन्ने कुरा जानकारी चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। र यो सानो भिडियो तपाईँले कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ला साथीहरू, यति गरेपछि हामी के गर्छौँ, यो भिडियोलाई अगाडि बढाउँछौँ। ला साथीहरू, भिडियो सुरु गरौँ।
साथीहरू, हामीहरू मोबाइलको होम स्क्रिनमा आइसकेछौँ। अब हामीहरूले के गर्नुपर्छ भन्दाखेरि क्रोम ब्राउजरलाई ओपन गर्नुपर्छ र त्यो क्रोम ब्राउजरमा आफ्नो युट्युब च्यानललाई डेस्कटप साइडमा ओपन गर्नुपर्ने हुन्छ। साथीहरू हेर्नुहोस्, मैले तपाईँको सामुन्ने ओपन गरिदिएँ साथीहरू। त्यसपछि सर्च बारमा क्लिक गरेर www.youtube.com/f=to-desktop लेखेर मैले इन्टर गरिदिन्छु अथवा सर्च गरिदिन्छु साथीहरू। त्यसपछि हाम्रो युट्युब च्यानल तपाईँको सामुन्ने डेस्कटप साइडमा ओपन भइहाल्छ साथीहरू। त्यसपछि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि आफ्नो लोगोमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् साथीहरू, मैले तपाईँको सामुन्ने आफ्नो च्यानलको लोगोमा क्लिक गरिदिन्छु साथीहरू। त्यसपछि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि क्रिएटर स्टुडियो भन्ने अप्सनमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि हाम्रो सामुन्ने एउटा नयाँ इन्टरफेस ओपन भएर आउँछ साथीहरू। हेर्नु साथीहरू, हाम्रो सामुन्ने यस्तो नयाँ इन्टरफेस ओपन भएर आउँछ साथीहरू। अब यहाँ राइट साइडमा हामीले स्ल्यास गर्नुपर्छ साथीहरू र यहाँ जुन एउटा यसको अप्सन देखाइरहेछ सिम्पली यो यसको अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ साथीहरू। त्यसपछि हाम्रो सामुन्ने एउटा नयाँ इन्टरफेस ओपन भएर आउँछ साथीहरू। हेर्नुहोस्, च्यानल मोनिटाइजेसन भनेर आइसक्यो, ग्रो विथ युट्युब। अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि स्ल्यास गर्नुपर्छ साथीहरू। अब हामीले के के क्राइटेरिया पुरा गर्नुपर्छ साथीहरू यहाँ दिएछ। हेर्नुहोस्, 1000 सब्सक्राइबर 1 नम्बरमा चाहिन्छ साथीहरू, त्यो मेरो पुरा भइसकेछ साथीहरू। हेर्नुहोस्, ट्रिक लागिसकेछ साथीहरू। त्यसपछि 2 स्टेप भेरिफिकेसन अप्सनलाई एक्टिभेट हुनुपर्छ साथीहरू, त्यो पनि मेरो एक्टिभेट छ साथीहरू। त्यसपछि 0 एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्राइक, अर्थात् तपाईँको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक हुनु भएन साथीहरू। त्यसपछि 4000 घन्टा वाच टाइम हुनुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस्, त्यो मेरो अहिले कम्प्लिट भएको छैन साथीहरू। त्यो कम्प्लिट भएपछि मैले आफ्नो युट्युब च्यानललाई मोनिटाइजेसन इनेबल गराउन सक्छु साथीहरू। ला साथीहरू, तपाईँहरू हेर्नुभयो कि कति मजाले कति सजिलैसँग हामीले आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट हाम्रो युट्युब च्यानलको मोनिटाइजेसन इनेबल गर्ने क्राइटेरिया पुरा भयो कि भएन भन्ने कुरा थाहा पाउन सक्यौँ। I hope साथीहरू तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यार भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला। र यो सानो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ल साथीहरू, आजको लागि यति, अग्लो भिडियोमा फेरि भेटौँला। बाई।